नमस्कार सबैजनालाई, मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केटमा तपाईलाई स्वागत छ। आज म सी आस्पाको चार्जको बारेमा कुरा गर्छु। हामी सबैले आइपिओ एप्लाई गर्छौँ, तपाईहरूले नि आइपिओ एप्लाई गर्नुहुन्छ, मैले पनि गर्छु। तर कतिजनाले ब्याङ्कलाई सी आस्पा चार्ज पे गरेर आइपिओ एप्लाई गर्नुपर्छ भने धेरैजनाले सी आस्पाको केही चार्ज पे नगरिकन फ्रीमा आइपिओ एप्लाई गर्न पाउनुहुन्छ। अब यस्तो कुरामा किन त धेरै ब्याङ्कहरूले पैसा पनि लिइरहेको छ, धेरैले फ्रीमा पनि आइपिओ एप्लाई गर्न दिइरहेको छ, त्यसैले किन यत्तिकै पैसा खर्च गर्नु? सी आस्पा चार्ज तपाईँले पे गरिराख्नु भएको छ, तपाईँको ब्याङ्कले सी आस्पाको चार्ज लिइरहेको छ भने त्योबाट बच्ने एउटा तरिका छ। तपाईँ आफ्नो मेरो सेयरमा सी आस्पा चार्ज नलिने ब्याङ्कको एकाउन्ट चाहिँ लिङ्क गर्न सक्नुहुन्छ। आखिर धेरै ब्याङ्कहरूले सी आस्पाको चार्ज लिइरहेको छैन भने बाँकी केही ब्याङ्कहरूले किन यति धेरै चार्ज लिइरहेको छ? अब यो वर्ष मात्र एराउन्ड 20वटा जति आइपिओ आउनेवाला छ। त्यति 20वटा आइपिओ यदि तपाईँ 20 रुपियाँको दरले पनि चार्ज पे गर्दै हुनुहुन्छ भने 400 यो वर्षको भयो, 400 रुपियाँ तपाईँको गयो, 4 किताको दाम यसै गयो तपाईँको। त्यसैले किन यत्तिकै खर्च गरिराख्नु? अब यस्तो छ, अब फर इक्जाम्पल तपाईँले नि अजोड र साधना दुवैको आइपिओ एप्लाई गर्नुभयो, मैले पनि एप्लाई गरेँ। तपाईँको ब्याङ्क एकाउन्ट चाहिँ कुनै चार्ज लिने, सी आस्पाको चार्ज लिने ब्याङ्कमा तपाईँको एकाउन्ट छ भने मेरो चाहिँ फ्रीमा छ। अब चाहिँ के कुरो हुन्छ, अब तपाईँलाई पनि साधनाको परेन, अजोड इन्सुरेन्सको पनि तपाईँलाई आइपिओ परेन, मलाई पनि साधनाको परेन, अजोड इन्सुरेन्सको पनि परेन। तर अब हामी दुईजनामा सबैभन्दा बढी दुखी को हो? तपाईँ, किनकि तपाईँले चार्ज पनि पे गर्नुभएको छ। सी आस्पाको चार्जमा यदि 20 रुपियाँको दरले छ भने पनि तपाईँको 40 रुपियाँ यत्तिकै गएको छ, तर मेरो त केही चार्ज गएको छैन नि। अब भन्नुहुन्छ 40 रुपियाँ जाबो गएर के कुरो, त्यो 40 रुपियाँले के फरक पर्छ? एउटा कुरा तपाईँ याद राख्नुहोस्, यदि पैसा कमाउन चाहनुहुन्छ भने यो तपाईँले 1 रुपियाँ होस् या 1000 रुपियाँ होस्, पैसाको भ्यालु गर्न सिक्नुहोस्। अब इन्भेस्टरको गुरु अब भनिन्छ वारेन बुफेटलाई, उहाँले भन्नुभएको छ never lose money, if you want earn money then never lose money. यदि तपाईँ त पैसा कमाउन चाहनुहुन्छ भने कतै कहीँबाट पनि पैसा गुमाउने काम चाहिँ नगर्नुहोस्। यदि सी आस्पाबाट तपाईँको पैसा गइरहेछ भने तपाईँ त्यसको गुमाइराख्नु भएको छ। त्यसैले आज मैले एकदमै सजिलो तरिका लिएर आएको छु। तपाईँ मेरो सेयरबाट अर्को ब्याङ्कको एकाउन्ट लिङ्क गरेर, जुन ब्याङ्कले सी आस्पाको चार्ज लिँदैन त्यो ब्याङ्कको एकाउन्ट लिङ्क गरेर तपाईँ सी आस्पा चार्जबाट बच्न सक्नुहुन्छ र यो वर्ष आइरहेको 20औँ अथवा 21वटा आइपिओ त्यो सबै तपाईँले निर्धक्क भएर एप्लाई गर्न सक्नुहुन्छ। अब भिडियो स्टार्ट गरौँ। त्योभन्दा पहिला मेरो channel Nepal online share market subscribe गर्नुहोस्, तल गएर त्यो रातो सब्सक्राइब अनि बेल आइकन पनि क्लिक गर्नुहोस् यस्तै सेयर मार्केटको भिडियोहरू आगामी दिनमा हेर्नको लागि। यहाँ तपाईँले लिस्ट हेर्न सक्नुहुन्छ, सी आस्पा चार्ज लिने ब्याङ्कहरूको तपाईँ लिस्ट हेर्न सक्नुहुन्छ। अब कतिजना आस्पा सी आस्पाको पनि कन्फ्युजन होला। सी आस्पा भनेको अब तपाईँले आइपिओ एप्लाई गर्दाखेरि, अब आस्पा भनेको तपाईँ फिजिकली पहिला ब्याङ्क गएर फर्म फिलअप गरेर एप्लाई गर्नुहुन्थ्यो, त्यसलाई आस्पा सिस्टम भनिन्छ भने सी आस्पा भनेको जब इलेक्ट्रोनिक मेरो सेयर आयो, सिडिएससीले जब मेरो सेयर लिएर आयो, इलेक्ट्रोनिकली पेमेन्ट हुन थाल्यो, त्यसलाई सी आस्पा सिस्टम भनिन थाल्यो। सी आस्पा सिस्टम भनेको तपाईँले आइपिओ एप्लाई गर्दाखेरि 20 किताको आइपिओ एप्लाई गर्नुभयो भने तपाईँ सिआरएन नम्बर एन्टर गरेर मेरो सेयरबाट एप्लाई गर्नुहुन्छ र त्यो सिआरएन नम्बर हाम्रो ब्याङ्कसँग लिङ्क हुन्छ। ब्याङ्कले जति एप्लाई गर्नुभएको हुन्छ 20 किता, त्यतिको एमाउन्ट ब्लक गरेर राखिदिन्छ र बाँडफाँड भइसकेपछि तपाईँले जति किता पर्या हुन्छ त्यतिको एमाउन्ट चाहिँ त्यो कम्पनीलाई दिन्छ अनि जति पर्दैन त्यो बाँकी एमाउन्ट तपाईँले रिटर्न गरिदिन्छ। यो प्रणालीलाई चाहिँ सी आस्पा सिस्टम, सी आस्पा प्रणाली भनिन्छ। अब यसको चार्जेस चाहिँ ब्याङ्कहरूले कतिले लिने गर्छ र कतिले नलिने पनि गर्छ। यहाँ लिस्ट तपाईँले हेर्न सक्नुहुन्छ, 1 देखि 27वटा ब्याङ्कको लिस्ट छ यहाँ, मैले पाएको छु यहाँ। अब यो लिस्टमा हेर्न सक्नुहुन्छ तपाईँको ब्याङ्कले कति चार्ज लिन्छ अथवा लिँदैन। यदि तपाईँको ब्याङ्कले चार्ज लिइरहेछ भने तपाईँ चार्ज नलिने ब्याङ्कको एकाउन्ट छ भने तपाईँ त्यो कनेक्ट गर्न सक्नुहुन्छ। एकाउन्ट छैन भने पनि तपाईँ नजिकको ब्याङ्क हेर्नुहोस्, चार्ज नलिने कुन नजिकको ब्याङ्क छ त्यहाँ गएर एकाउन्ट खोलेर एकचोटि तपाईँले एकाउन्ट खोलेर लिङ्क गरिसकेपछि जति पनि आइपिओ आउँछ तपाईँले फ्रीमा एप्लाई गर्न पाउनुभयो। त्यसैले अल्छी नमानिकन तपाईँ गएर ब्याङ्कमा एकाउन्ट खोल्न सक्नुहुन्छ र लिङ्क गर्न सक्नुहुन्छ। जब 20 रुपियाँ हो भनेर तपाईँ त्यसरी इग्नोर गर्नुभयो भने सायद एक वर्षमा तपाईँले 4वटा कितासम्मको पैसा गुमाउन सक्नुहुन्छ, त्योभन्दा बढी पनि। किनकि यहाँ मैले 3टा ब्याङ्क देखेँ जसले सियासबाको चार्ज 100-100 रुपियाँ लिने गर्दछ, 100 रुपियाँ। यहाँ 3टा ब्याङ्क तल हेर्न सक्नुहुन्छ तपाईँ। यो हल्का धमिलो छ, यो अलि क्लियर छैन। तपाईँ मेरो group Nepal online share market एउटा ग्रुप छ, त्यो डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यो ग्रुपमा गएर यो लिस्ट तपाईँ क्लियरली हेर्न सक्नुहुन्छ। भिडियोमा सायद क्लियरली नदेख्यो होला, यहाँ मैले अलिकति भनिदिन्छु। यहाँ तलतिर 3टा bank, century commercial, Everest bank र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क, यो तिनटाले चाहिँ 100-100 रुपियाँ लिइरहेको छ। हिमालयन ब्याङ्कले 30 रुपियाँ, सनराइजले 25, प्राइम कमर्सियलले 25, नेपाल ब्याङ्क लिमिटेडले 25, त्यस्तै नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले 20, एग्रिकल्चर डेभलपमेन्टले 10 अनि प्रभु ब्याङ्कले 1, यसरी पैसा लिइरहेको छ भने माथि global IME, Kumari bank, Lakshmi bank, Machhapuchhre, Nabil, यो सबै फ्रीमा एप्लाई गर्न दिइरहेको छ। अब यो तलको यो जुन यो ब्याङ्कमा एकाउन्ट हेर्नु उनीहरूले त धेरै पे गरिरहेका छन्, यो तिनवटा त 100-100 रुपियाँ लिइरहेको छ, एकदमै महँगो पर्न जान्छ यसरी। अब कतिजनाले सोध्छन् अब ब्याङ्क एकाउन्ट चेन्ज गर्नलाई सायद हामी डिम्याट र मेरो सेयर नै चेन्ज गर्नुपर्छ, त्यस्तो पर्दैन। तपाईँको त्यही डिम्याट एकाउन्ट त्यही मेरो सेयरमा तपाईँले यो लिङ्क गर्न सक्नुहुन्छ, यो नयाँ ब्याङ्कहरू लिङ्क गरेर सियासबा चार्जबाट बच्न सक्नुहुन्छ। अब यो लिस्टमा तपाईँ गएर हेर्न सक्नुहुन्छ, यदि तपाईँको चार्ज लाग्ने ब्याङ्क छ भने अरू चार्ज नलाग्ने ब्याङ्क हेर्नुहोस्, कुन तपाईँको घर नजिक छ त्यो ब्याङ्क रोज्नुहोस् अनि भिजिट गर्नुहोस्। अब अगाडि जाम प्रक्रिया कसरी चाहिँ तपाईँले कनेक्ट गर्न लिङ्क गर्न सक्नुहुन्छ मेरो सेयरबाट नयाँ ब्याङ्क। यसको लागि तपाईँ पहिला त तपाईँ गएर चार्ज नलाग्ने ब्याङ्कमा open bank account in which CASBA charge is free, तपाईँ कुनै पनि ब्याङ्क एकाउन्ट जुन तपाईँको नजिक छ र सियासबा चार्ज पनि लिँदैन, फ्रीमा सियासबा सर्भिस दिन्छ, त्यो ब्याङ्कमा गएर एउटा ब्याङ्क एकाउन्ट खोल्नु। ब्याङ्क एकाउन्ट खोलिसकेपछि फेरि ब्याङ्क भिजिट गर्नुहोस्, ब्याङ्क एकाउन्ट बनिसकेपछि भिजिट गर्नुहोस् र सियासबाको फर्म माग्नुहोस् र सियासबाको फर्म तपाईँ फिलअप गर्नुहोस्। सियासबाको फर्म कस्तो हुन्छ मैले देखाउँछु। यहाँ मैले ग्लोबल आइएमईको सियासबाको फर्म राखेको छु, यहाँ हेर्न सक्नुहुन्छ। सामान्य खासै केही हुँदैन, यो सबै इन्फर्मेसनहरू तपाईँले फिलअप गर्नुपर्ने हुन्छ। इन्फर्मेसन यहाँ कन्फ्युजन भनेको सिआरएन कोड तिनीहरूले दिन्छ, एकाउन्ट नम्बर हाल्नुहोस्, आफ्नो ब्याङ्कको एकाउन्ट नम्बर हाल्नुहोस्, अनि त्यसपछि डिपिआइडी भनेको डिम्याट एकाउन्ट तपाईँले लिएर जानुपर्छ। डिम्याट एकाउन्ट नम्बर कति हो भनेर यदि थाहा छैन भने तपाईँ मेरो सेयरको माई डिटेलमा गएर हेर्न सक्नुहुन्छ, बिओआइडी भनेर लेख्यो होला, त्यो तपाईँको डिम्याट एकाउन्ट नम्बर हो। अब यो डिपिआइडी भनेको डिम्याट एकाउन्टको अगाडिको 8वटा अक्षर भनेको डिपिआइडी हो, यहाँ तपाईँले हाल्नुपर्ने, र पछाडिको 8वटा अक्षर भनेको क्लाइन्ट आइडी हो, त्यो भनेको यहाँ हाल्नुपर्ने। यो अलिकति कन्फ्युजन छ, बुझिराख्नुहोस्। डिम्याट एकाउन्टको अगाडिको 8वटा अक्षर डिपिआइडीमा हाल्नुपर्ने र पछाडिको 8वटा अक्षर क्लाइन्ट आइडीमा हाल्नुपर्ने, 16 अङ्कको डिम्याट एकाउन्ट नम्बर हुन्छ। यसरी यो हाल्नुहोस् र अरू सबै कुरा तपाईँको पर्सनल डिटेल हो। अलिकति तल पनि छ, मैले माथिको मात्र स्क्रिनसट गरेर राखेँ, तल पनि धेरै कुराहरू छ। तपाईँको पर्मानेन्ट एड्रेस, करेन्ट एड्रेस, प्यारेन्ट्सको नाम, यो सबै तपाईँ फिलअप गर्नुहोस्, एकदमै सजिलो छ। फिलअप गरेर ब्याङ्कमा सबमिट गर्नुहोस्। अब यहाँ फेरि जाऊँ, सिएसबा फर्म हेर्नुभयो। अब चाहिँ तपाईँ सिटिजनसिप नागरिकता लिएर र डिम्याट एकाउन्ट नम्बर लिएर तपाईँ ब्याङ्क भिजिट गर्नुहोला। यो दुईवटा कुरा चाहिन्छ, डिम्याट एकाउन्ट नम्बर, सिटिजनसिप लिएर जानुहोला र त्यही दिन 1 घन्टापछि सिआरएन दिन सक्छ अथवा नेक्स्ट डे तपाईँले इमेल गर्न सक्छ सिआरएन, अथवा जसरी पनि कन्ट्याक्ट गरेर तपाईँले सिआरएन नम्बर दिन्छ। अब सिआरएन नम्बर पाउने बित्तिकै रेडी भयो भनेर नसोच्नुहोस्, कमसेकम 2, 3, 4 दिनसम्म लाग्छ। अब तपाईँले सिआरएन नम्बर पाइसकेपछि तपाईँले फिलअप गरेको सियासबा फर्म तिनीहरूले सिडिएससीमा पठाउँछ, मेरो सेयरलाई ह्यान्डल गर्ने कम्पनीमा पठाउँछ। त्यहाँ गइसकेपछि 3-4 दिनभित्र अथवा 2 दिनभित्र त्यो रेजिस्टर हुन्छ। रेजिस्टर भइसकेपछि बल्ल तपाईँको मेरो सेयरमा तपाईँको यो सियासबा सिआरएन नम्बर लिङ्क भइसक्यो, अब रेडी भइसक्यो एप्लाई गर्नको लागि, त्यति बुझ्न सक्नुहुन्छ। अब यसको कुरा मैले भनिसकेँ कसरी कसरी एप्लाई गर्ने भनेर, एकदमै सजिलो छ। यो डिपिआइडी र क्लाइन्ट आइडीमा कन्फ्युज नहुनु होला, त्यही तपाईँको डिम्याट नम्बर हो, अगाडिको आठवटा अक्षर र पछाडिको 8वटा अक्षर। यसरी तपाईँ फिलअप गरेर सबमिट गर्न सक्नुहुन्छ। फोटो चाहिँदैन, तपाईँ फोटोसोटो लिएर जानु पर्दैन, अनि यसको कुनै चार्ज पनि लाग्दैन, त्यो पनि भनिदिरहेको छु। र अब यहाँ हेर्न सक्नुहुन्छ, यो तपाईँ नोट गर्नुहोस्, यो मेरो सेयरको एउटा पार्ट हो।
यो मेरो सेयरको तपाईँको आइपिओ खुलिसकेपछि आइपिओ एप्लाई गर्नको लागि जब ओपन गर्नुहुन्छ नि, त्यो ठाउँको पार्ट हो यो। तपाईँको demat number, bank account, branch account number, यहाँ किता हालेर 20 किता 10 किता हालेर एप्लाई गर्छौँ, एमाउन्ट आफै लोड हुन्छ, सिआरएन नम्बर हालेर हामी प्रोसिड गर्छौँ, त्यही पार्ट हो। अब यो ठाउँमा ब्याङ्क एप्लाई चुज गर्नुपर्ने हुन्छ, हामी एप्लाई गर्दाखेरि ब्याङ्क चुज गर्नुपर्ने हुन्छ। यहाँ ब्याङ्क हुन्छ, हामीले ब्याङ्कमा क्लिक गर्छौँ। जुन हामीले डिम्याट एकाउन्ट र मेरो सेयर खोल्दाखेरि जुन एकाउन्ट हामीले हालेका हुन्छौँ ब्याङ्क एकाउन्ट, त्यही यहाँ ब्याङ्कमा क्लिक गर्ने बित्तिकै यो ब्याङ्कमा यो ठाउँमा क्लिक गर्ने बित्तिकै त्यही ब्याङ्क आउँछ, किनकि हामीले एउटा मात्र ब्याङ्क लिङ्क गरेका हुन्छौँ। जब हामीले त्यो दोस्रो सिएसबाको फर्म भरेर दोस्रो ब्याङ्क लिङ्क गरिदिन्छौँ, त्यो लिङ्क चाहिँ हुन्छ मेरो सेयरबाट। त्यसपछि चाहिँ तपाईँले आइपिओ एप्लाई गर्दाखेरि यो ब्याङ्कको पार्टमा गएर यो ठाउँमा हेर्नुहोस्, यो माउसको कर्सरनिर हेर्नुहोस्, यो ठाउँमा तपाईँले क्लिक गर्नुभयो भने त्यो पहिलाको ब्याङ्क पनि र अहिले नयाँ जुन सिएसबा रेजिस्टर गरेर तपाईँले नयाँ एकाउन्ट लिङ्क गर्नुभएको छ त्यो पनि खुल्छ। अब जुन चार्ज लिने छ त्योबाट नगर्नुहोस्, जुन चार्ज नलिने छ नयाँ लिङ्क गर्नुभएको छ त्यसमा सिलेक्ट गर्नु। सिलेक्ट गरेपछि आफै तपाईँको एकाउन्ट नम्बर र ब्रान्च लोड हुन्छ र तपाईँ एप्लाइड किट्टा एमाउन्ट हालेर सिआरएन हालेर, फेरि यो सिआरएनमा पनि पुरानो सिआरएन नहाल्नु, यो नयाँ सिआरएन जुन नयाँ ब्याङ्कको जुन ब्याङ्कको सिलेक्ट गर्नुहुन्छ त्यही ब्याङ्कको सिआरएन हाल्नु होला। नयाँ चार्ज नलिने ब्याङ्क सिलेक्ट गर्दै हुनुहुन्छ भने त्यसैको सिआरएन यहाँ इन्टर गरेर एप्लाई गर्नुहोस्। यसरी गर्दाखेरि तपाईँले कुनै पनि चार्ज लाग्दैन र चार्जबाट बच्न सक्नुहुन्छ। त्यस्तो 100 रुपियाँ 25 रुपियाँ चार्ज लाग्ने त्यो पैसा यत्तिकै गुमाउनु भनेको राम्रो कुरा होइन। त्यसैले मैले सल्लाह दिन्छु, डिम्याट एकाउन्ट तपाईँ ब्याङ्क एकाउन्ट खोल्नुहोस् र ब्याङ्क एकाउन्ट खोलेर सिएसबाको फर्म फिलअप गरेर लिङ्क गरिहाल्नुहोस् अर्को आइपिओ एप्लाई गर्नुभन्दा पहिला। र अरू कुनै कन्फ्युजन छ भने मैले आफ्नो फेसबुकको लिङ्क र फेसबुकको पेजको लिङ्क र ग्रुपको लिङ्क पनि मैले छोडिदिएको छु, कुनैबाट पनि तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई गाइड गर्छु अल टाइम। त्यस्तै मेरो channel Nepal online share market subscribe गर्नुहोस् र बेल आइकन पनि क्लिक गर्नुहोस् आगामी दिनमा यस्तै सेयर मार्केटको भिडियोहरू हेर्नको लागि। र अरू पनि कुनै टपिकमा तपाईँलाई भिडियो चाहिएको छ भने मलाई फेसबुकमा पनि मेसेज गर्न सक्नुहुन्छ, कमेन्ट बक्समा पनि छोड्न सक्नुहुन्छ, म चाँडोभन्दा चाँडो त्यो टपिकमा पनि भिडियो बनाउने छु। हस् त, धन्यवाद।